विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ गोपाल सर? घन्टीलाई जिताएर आउनुभयो नि त?
होइन, म घन्टीको प्रचारक पनि होइन, घन्टीको कार्यकर्ता पनि होइन। मैले घन्टीलाई किन जिताउने होइन? अब म त होइन, दुई तिहाई ल्यायो जित्यो त अलग कुरा हो होइन।
अनि जित्यो त दुई तिहाई ल्यायो त। अनि
जनमत जनादेश हो। अब संसारका धेरै तपाईँले इतिहासमा पढ्नुभएको होला, धेरै धेरै चाहिँ सत्तामा नयाँ पार्टीहरूले पनि एकदम चमत्कार गरेका छन्। त्यो कति टिक्छ, कति उनको चाहिँ स्थायित्व हुन्छ, त्यसले राजनीतिक देशलाई चाहिँ निकास दिन सक्छ कि सक्दैन, त्यो कुरा हो। दुई तिहाई त अब आयो, अब उनीहरूको रोड म्याप के हुन्छ, कार्ययोजना कस्ता हुन्छन्, त्यसलाई चाहिँ कसरी अनुमोदन गर्छन्। अहिलेको अब यो भू जटिल राजनीतिक अवस्थाबाट नेपाल गुज्रिरहेको छ, त्यसलाई कसरी सन्तुलन राख्न सक्छन्। अब चाहिँ अमेरिकन सेनाका उच्च पद जर्नलहरू चाहिँ धमाधम एकदम आइरहेका छन् होइन। एक समयमा चाइनिज डेलिगेसन आउँथे, त्यसरी नै उनीहरू अहिले आइरहेका छन्।
किन आएको हुन् साँच्ची यो अमेरिकी सेनाको? कहिले आइपिएसको कमान्डर आउने, कहिले के लेफ्टिनेन्ट जनरल आउने, होइन? के हो यो? के भइरहेछ?
अब यहाँ अहिले नेपाल चाहिँ एकदम अफगानिस्तानपछि भू राजनीतिको दृष्टिकोणले चाहिँ अत्यन्त महत्त्वपूर्ण स्थानमा छ।
के कारणले?
अब हेर्नुहोस्, अमेरिकाको आफ्नो सुरक्षा नीति अन्तर्गत धेरै सुरक्षा नीति अन्तर्गत हुन्छन् 5वटा जति। त्यसमध्ये एउटा चाहिँ जुन आफ्नो प्रतिद्वन्द्वी राष्ट्र छ त्यसको चाहिँ छेउछाउको राष्ट्रहरूमा चाहिँ आफ्नो प्रभुत्व विस्तार गर्ने, प्रभुत्व बढाएर त्यसमार्फत त्यो राष्ट्रहरूलाई चाहिँ त्यो आफूलाई जसले च्यालेन्जिङ गरिरहेको राष्ट्र छ त्यससँग चाहिँ मनोवैज्ञानिक हरेक दृष्टिकोणले जित्ने, त्यो चाहिँ एउटा चाहिँ मनोवैज्ञानिक युद्ध लडिरहेको हुन्छ। त्यो मनोवैज्ञानिक युद्ध चाहिँ अहिले उसको चाइनासँग छ, व्यापारको लागि छ। अब चाइनाले जसरी अहिले आर्थिक वृद्धि दर गर्दैछ, त्यो
चाइनाको आर्थिक वृद्धि दर र चाइनालाई रोक्नको लागि, चाइना हान्नको लागि आउँछ अमेरिका भन्ने जुन भाष्य थियो नि, त्यो त कोल्याप्स भयो नि त सर। अस्ति इरानको स्ट्रेट अफ हर्मुजमा जुन किसिमको ब्लकेड इरानले गर्यो, त्यस पछाडि ट्रम्पले के भन्यो भने इरानको नेभल बेस सिद्ध्यायौँ, एयरफोर्स सिद्ध्यायौँ, मिसाइल सिद्ध्यायौँ, ड्रोन सिद्ध्यायौँ, तर स्ट्रेट अफ हर्मुज बन्द गर्न चाहिँ, खुला गर्न चाहिँ सकेनौँ। संसारका सबै मित्र राष्ट्रहरूले, अमेरिकाको अलाइजहरूले हामीलाई साथ दिनुहोला होइन, तपाईँको Great Britain, Australia, Japan, China समेत नाम लिएर तथा अन्य देशहरू तपाईँहरूले आफ्नो नेभल बेस पठाउनु होला, तपाईँहरूको के अरे यो के भन्छ त्यसलाई,
बन्दरगाह
होइन नेभीलाई के भन्छ, नौसेना पठाइदिनु होला भनेर उनले ट्विट गरे क्या।
नेभी नौसेना
त्यो भने पछाडि त चाइनासँग सहयोग माग्नुपर्ने अवस्थामा छ अमेरिका, अब त्यसले कसरी चाइना हानोस् बिचरा?
होइन, के अरे त्यसको के होइन, चाइनासँग सहयोग मागिरहेको छ त्यो केस र यो केस, किनभने उसले युरोप टर्म्सको आफ्नो गल्तीको कारणले धेरै युरोपका आफ्ना मित्र राष्ट्रहरूलाई चाहिँ गुमायो होइन।
चाइनासँग सहयोग मागिरहेको छ, देख्नुभयो तपाईँले?
अब पहिला जस्तो चाहिँ पहिलो तपाईँलाई यो कुवेत र इराकले एट्याक गरेपछि त्यहाँ सबभन्दा बढी धनराशि कसले सहयोग गरेको थियो? जापानले गरेको थियो। त्यहाँ सारा ती नेटोका राष्ट्रहरू आएका थिए, आफ्नै युद्ध आफूले युद्ध गरे जस्तो। अहिले धेरै राष्ट्रहरू चाहिँ अमेरिकालाई साथ दिएका छैनन्। जर्मनी भयो, त्यसपछि फ्रान्स भयो, उनीहरू पछि के गर्छन् अहिलेलाई त। त्यसले गर्दाखेरि यो र अलिकति यो फरक के छ भने अब त्यो चाहिँ सबैको समस्या भयो। चाइनाको किन, चाइनाको पनि त्यहाँ इन्ट्रेस्ट किन बाँच्छ भने त्यो चाहिँ ती अगर त्यो मार्ग चाहिँ बन्द भयो भने सबभन्दा बढी मार भारत र चाइनालाई पर्छ। चाइनाको
होइन, चाइना भारतको दुईवटा एलपिजी ग्यासको ट्याङ्करलाई त उसले जान दियो। भारतीय प्रधानमन्त्रीले तपाईँको इरानियन प्रेसिडेन्टलाई फोन गरे पछाडि दुईवटा भेसललाई पास गर्न दियो होइन। चाइनाको त उसले मजाले निर्वाध रूपमा पास गर्न दिइरहेछ। इरानले के भनेको छ भने हाम्रो अलाइजहरूलाई चाहिँ हामी जान दिन्छौँ, तर अमेरिकाको र इजरायलको अलाइजहरूलाई चाहिँ हामी पास गर्न दिँदैनौँ भनेको छ उसले।
हो, त्यही त म त्यही भन्दैछु।
अनि अमेरिकाले सबै सिद्ध्याएको भए अनि त्यहाँ त्यो इरानले कसरी छानी छानी पास गर्न दिन्छ सर?
अनि होइन, सबै त कहिले पनि सिद्धिएको छैन। अब मर्ता क्या कर्ता इरानको पनि
होइन, इरान वारमा अमेरिकाले झुट बोलिरहेछ
यो के अरे अन्तिम युद्ध एकदम निर्णायक युद्ध हो। अब कति थेक्छ भन्ने कुरा इरान त अब के अरे 45-46 वर्षदेखिको आर्थिक नाकाबन्दीले ती तहस नहसै भएको छ नि। अनि त्यसलाई मेकअप गर्न त गाह्रो छ
खै भन्न त्यस्तो तहस नहस भएको, खान नपाउने, महँगी बढेको त्यस्तो देशले इजरायललाई त सिनितै पारिदियो त। हेर्नुहोस् त, इजरायल मात्र होइन, सिङ्गो तपाईँको मिडल इस्टको गल्फ कन्ट्रिजहरूमा चाहिँ उसले अहिले तपाईँको इकोनोमिक्स सटडाउन गरिदिएको छ कि।
होइन। इजरायललाई होइन, त्यो त युद्ध भएपछि सबै देशको सटडाउन हुन्छ, के अरे त्यो क्षेत्रमा प्रभाव पर्ने।
अब मिडल इस्टमा यसले त कुनै पनि एउटा देशमा युद्ध भयो भने मिडल इस्ट पुरैलाई चाहिँ त्यसले चाहिँ अरब पुरैलाई चाहिँ त्यहाँ चाहिँ तरङ्ग ल्याउँछ, पुरैलाई डिस्टर्बेसन गर्छ, हेर्नु त्यहाँ विघ्न बाधा आइहाल्छ। त्यो चाहिँ अहिलेको मात्रै होइन, के अरे 90को जुन हेर्नुभयो तपाईँलाई अरब युद्ध, त्यसपछि चाहिँ दोस्रो अरब युद्ध हेर्नुभयो होइन, यी सबै अरब त नभनौँ इरान इराक अमेरिका युद्ध
तर इराकलाई चाहिँ होइन के भन्छ वेपन अफ मास डिस्ट्रक्सन छ भनेर इराकमा अट्याक गरे जस्तो इरानलाई कन्क्वेयर गर्न चाहिँ अमेरिकालाई त्यति सहज होला जस्तो देखिएन नि सर। अहिलेको परिस्थितिमा इजरायलमाथि उसले जसरी बमबारी गरिरहेछ होइन, गल्फ कन्ट्रिजहरूमा जसरी उसले बमबारी गरिरहेछ, अमेरिका जसरी अहिले हार गुहार गरे होइन त ट्रम्पले, आऊ मलाई सहयोग गर्न स्ट्रेट अफ हर्मुज खुलाउनको लागि मलाई सहयोग गर्न सेना पठाइदेऊ भने त हार गुहार होइन त ट्रम्पको।
होइन। अब के अरे उनले होइन ट्रम्पले अलिकति के गर्यो भने नि गरे भनेदेखि अलिकति हतार पनि गरे, अलिकति उनको कति अलिकति त्यही भन्दैछु म, उनले के अरे
आतङ्कवादी हमला गरे नि ट्रम्पले त। ट्रम्प त यो दुनियाँको सबैभन्दा ठुलो आतङ्कवादी हो। 170 जना बालिका पढिरहेको विद्यालयमा बम खसाउने भनेको नि ट्रम्प र नेतन्याहु त युद्ध अपराधी हुन्।
उनले अमेरिकन सिनेटबाट चाहिँ त्यो कुरा स्वीकृति लिएर, पहिला स्वीकृति लिएको थियो बजेटको लागि, हरेक कार्य गर्दाखेरि सिनेटको चाहिँ त्यहाँ कङ्ग्रेसको स्वीकृति लिनुपर्छ होइन। यी कुराहरू त ट्रम्प प्रशासनबाट गल्ती भएका हुन् नि त।
अहिले संसारमा कोही जिउँदो डिक्टेटर तानाशाह छ भने त्यो ट्रम्प हो क्या सर। हेर्नुहोस् त, एउटा देशमा होइन, ल आइआरजिसीको कम्पाउन्डबाट बाहिरपट्टि रहेछ त्यो स्कुल होइन, त्यो बालबालिका बालिकाहरू पढिरहेको स्कुल।
अब त्यो त हुँदै हो नि, एउटा निर्वाचित तानाशाह
त्यो स्कुलमा सुरुमा पहिला मिसाइल हाने रहेछ क्या। अनि सुरुमा अमेरिकाले के भन्यो भने हामीले हानेको होइन, यो इरानले हानेको भन्यो। तर भिडियो फुटेज आयो, त्यो भिडियो फुटेजले रिभिल के गर्यो भने टमहक मिसाइल नै अथवा टमाहक के भन्छ त्यसलाई, त्यो मिसाइलले आक्रमण गरेको प्रश्न देखियो। सिएनएन, बीबीसी, अल जजिरा सबैले त्यसलाई क्रस भेरिफाई गरे होइन। त्यस पछाडि के गरेर रहेछ भने पहिलो मिसाइल जब दागियो नि, त्यहाँ तपाईँको त्यो छत गिरेर चाहिँ बालबालिकाहरू बचाउनको लागि चाहिँ सहयोगको लागि गएछन् क्या। त्यस पछाडि सेम ठाउँमा उसले सेकेन्ड मिसाइल हानेछ। हेर्नुहोस् त, 170 जनाको एक चिहान भनेको यो त आतङ्कवादी हो नि सर।
होइन, युद्धमा कहिलेकाहीँ एकदम निरीह निरपराध मान्छेहरू पनि मारिन्छन्, बडा दुःखद कुरा हो।
एआईलाई सोधेर हाने रे अनि नै तर फर्स्ट अट्याकमा त्यसरी हान्न मिल्छ त?
हो, त नमिल्नु पर्ने हो, तर अब युद्ध भयो, क्षति जो त्यत्रो ठुलो मानवीय क्षति भयो, यो एकदम संवेदनशील कुरा हो। यसबाट अब भविष्यमा यस्ता कुनै गल्ती कसैबाट नदोहोरियोस् भनेर त्यसबाट पाठ सिक्ने हो।
होइन, इरानले आजसम्म कसैलाई हमला गरेको छ र?
इरानले त
आजसम्म तपाईँले सुन्नुभएको छ इरानले चाहिँ इजरायलमाथि हमला गर्यो होइन, इरानले चाहिँ
होइन, इरानले अरू छेउका आतङ्कवादी सङ्गठनलाई सपोर्ट गर्छ नि त, एलिगेसन हकिकत हो यो।
त्यो त एलिगेसन हो नि त्यो त। अनिखेरि उसलाई के अरे कसलाई अलकायदालाई कसले फन्डिङ गरे त?
अलकायदालाई त अब
अलकायदालाई जन्माएको कसले त? अमेरिकाले होइन?
हो, त्यसमा त कुनै अलकायदा त्यो त तालिबान कसले, तालिबान अमेरिकाले जन्माएको होइन।
अनि अमेरिकाले पनि त अट्याक गर्नु पनि त,
त्यो ती कुरा गर्ने भने त तालिबान पनि अमेरिकाको फाउन्डेसन के अरे फन्ड उसमा चलेको, फन्डिङमा चलेको।
अनि भनेपछि त्यो अमेरिका पनि त आतङ्कवादी हो नि त।
किनभने जब रुसमा चाहिँ त्यतिखेर सोभियत सङ्घमा चाहिँ सोभियत सङ्घको चाहिँ ट्रुप थियो र अफगानिस्तानमा, त्यसको विरुद्ध लड्न चाहिँ फन्डिङ गर्ने काम गर्यो अमेरिकाले।
इरानलाई आतङ्कवादी भन्छ नि यदि त्यस्तो अलकायदा जन्माएको कारणै त्यही हो।
अलकायदा त इराकमा भयो, यहाँ के अरे तालिबान त अफगानिस्तानमा तयार गर्यो नि त,
तालिबान र अलकायदा मिलेर लड्या हो नि त त्यहाँ पनि।
लडेका हुन्। त्यसले गर्दाखेरि चाहिँ अमेरिकाले त यो डबल स्ट्यान्ड राख्छ,
अहिले कुर्दलाई चाहिँ, कुर्द भन्ने पहिला उसैले चाहिँ टेरोरिस्ट भन्यो, अहिले कुर्दलाई चाहिँ तपाईँको हतियार सहयोगमा लिएर हतियार दिने भनिरहेछ सिआइएले।
सहयोगमा लिइरहेछ अल्पसङ्ख्यक यी कुराहरू छन्।
भने पछाडि यिनीहरू त ठुलो आतङ्कवादी त यो अमेरिका ठुलो आतङ्कवादी रहेछ कि।
अब यसमा अब यो अब यसमा हामी नेपालको कुरा गर्दैछौँ, जस्तो यहाँ चाहिँ नेपालमा चाहिँ अहिले अमेरिकन
नेपालको त के कुरा हो, नेपाल त अमेरिकाको पिछलको के भन्छ त्यो पुच्छर जस्तो भइहाल्यो नि।
होइन,
अब इरानको नागरिकलाई अनअराइभल भिसा नदिने रे।
कुनै सरकार आए पनि नेपाल चाहिँ अमेरिकाबाट बाहिर जान सक्दैन। अब राजा वीरेन्द्र पनि प्रो अमेरिकन थिए पुरै होइन, त्यसपछि जति पनि सरकारमा आए ओलीजीले चाहिँ देख्नु भएन, यहाँ चाहिँ चाइनामा परेड हेर्न गएकाले परिणाम के भोग्नु पर्यो होइन। धेरै चाहिँ उहाँले चाहिँ यताउति साइन गरेकाले दायाँ बायाँ नहेरिकन आज म्याडम पनि देखिहाल्नुभयो, तिन तिन पटक उहाँले चाहिँ झुट बोल्नुभयो बिआरआईमा चाहिँ को विषय लिएर, कहिले नेपालमा चाहिँ सही हामी सही गर्न यसमा सिग्नेचर गर्दैनौँ भन्नुभयो पहिला, पछि फेरि होइन यो चाहिँ लोन होइन डोनेसन मात्रै हो भन्नुभयो, जब त्यसको कुनै प्रावधानमा डोनेसनको कुरै छैन। त्यसपछि आएर चाहिँ होइन हामीले नगरेको भए माओवादीसँग मिलेर एमाले गरिहाल्थ्यो अनि हामीले गऱ्यौँ भन्नुभयो। हामीलाई त ढाँटे ढाँटे इन्डियनहरूलाई पनि ढाँटेको कारणले उहाँको चाहिँ परिणाम उहाँले पनि भोग्नुभयो। अब सद्बुद्धि आयो कि ढाँटे।
इन्डियालाई पनि ढाँटे, अमेरिकालाई पनि ढाँटे होइन। सुन्नु, सुरुमा तपाईँले जुन उठाउनु भएको थियो चाइना घेर्नको लागि होइन, चाइनासँग जुन साइकोलोजिकल वार चलिरहेछ त्यसको लागि पनि उसले नेपालमा आफ्नो अस्तित्व, आफ्नो अनुपस्थिति, उपस्थिति भनौँ न, भर्चुअल फिजिकल उपस्थिति जनाउन चाहन्छ भन्ने कुरा अस्ति शिवरात्रिको दिनमा आएर परेड खेलेको कुरा त भइ नै गयो होइन, त्यो विषयमा पनि हामीले कुरा गऱ्यौँ।
तर अहिले जसरी इरानमा अट्याक भइरहेछ नि, इरानमा अट्याक हुँदाखेरि इरानले प्रतिआक्रमण गल्फ राष्ट्रहरूमा गरिरहेछ, किनभने प्रत्येक राष्ट्रमा, कतारमा, बहराइनमा, युएईमा होइन, अर्को ओमानमा, यी सबै राष्ट्रहरूमा चाहिँ अमेरिकी सैन्य बेस रहेछ।
छ
अमेरिकाले जुन जुन आक्रमण गर्छ त्यही त्यही ठाउँहरू त्यही सैन्य बेस प्रयोग गरेर गरिरहेछ।
हो
त्यसकारण तिमीहरूको देशको सैन्य बेस प्रयोग भएको हुनाले हामीले त्यहाँ आक्रमण गर्छौँ भनेर उसले क्लियरली भनिरहेछ कि। अब नेपालमा पनि त उसले सैन्य बेस त राख्छ होला, यदि तपाईँले भने जस्तो हो। उसले उसँग मन जस्तो जस्तो त्यो सैनिक बेस राखेको पनि पहिलादेखि नै इरानलाई त पहिलादेखि नै उनीहरूले टार्गेटमा राखेको थिए धेरै अगाडिदेखि, भलै त्यहाँ तपाईँको फिजिकल आक्रमण गरेको थिएन।
होइन, सैनिक बेस राख्ने कि यो
त्यो सैन्य बेस उसले राख्दै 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 गएको के रहेछ भनेको इरानलाई त काउन्टर दिनको लागि हो, हो कि होइन?
हो पहिलेदेखि
47 वर्षदेखिको शासन चाहिँ म 47औँ राष्ट्रपति भए पछाडि मैले सिद्ध्याइदिएँ भनेर अस्ति ट्रम्पले बोले, तर उनीहरूको त्यो लङ टर्म प्लान अन्तर्गतै थियो। अब त्यस्तै लङ टर्म प्लान अन्तर्गत यदि ऊ चाइनालाई घेर्न चाहन्छ भने चाइना अब अमेरिकाले नेपालमा आफ्नो भौतिक उपस्थिति मात्रै होइन सैन्य उपस्थिति पनि जनाउन चाहन्छ भन्ने कुरा क्लियर हो कि होइन? बुझ्नुभयो मेरो कुरा?
हो, क्लियर हो। त्यो त हुँदै हो नि, एकदम क्लियर। त्यसमा त कुनै शङ्का गर्नुपर्ने कुनै ठाउँ छ। नेपालमा के अरे बेस क्याम्प राख्न अमेरिका एकदम चाहन्छ। अस्ति त जो नयाँ चुनाव भएपछि अमेरिकनको जो वक्तव्य आयो नि, सुरक्षा सहकार्य भनेको नि त्यही हो। हामी अरू सुरक्षा रक्षा सहकार्य भनेको अरू केही हुनै सक्दैन। त्यसको अर्थ चाहिँ हामी यहाँ बेस क्याम्प राख्छौँ, ट्रेनिङ दिन्छौँ। त्यसमा नेपाली आर्मीलाई पनि हामी चाहिँ सबै कुरा चाहिँ उनीहरूले चाहिँ भौतिक पूर्वाधार पनि आफ्नो किसिमले पाँच खालतिर त बनाइसकेको छ होइन।
ए पाँच बनाइसकेको छ?
होइन, त्यो त अब मिलिट्रीको ट्रेनिङ दिने भनेर ठाउँ छ नि, त्यो त कहीँ पनि बनाउन सक्छ, चाहे केही ठुलो कुरा भएर त्यो त कुनै ठुलो कुरै भएन। तर नेपालमा अमेरिकन सेना राख्ने चाहिँ अमेरिकाको ठुलो इच्छा छ होइन। अब दक्षिण एसियामा कहीँ पनि नेपाली अमेरिकन सेना छैन, नेपाल एउटा बेस क्याम्प हुनसक्छ नि त।
अहिले अमेरिकी सेनाहरूको तारन्तारको भिजिट पनि त्यही अनुरूप हो भने त त्यो क्लियर छ।
करिब करिब त्यही हो। किन दक्षिण एसियामा हेर्नुहोस्, भारतमा छैन, भुटानमा छैन, के अरे बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन, मालदिप्समा छैन, श्रीलङ्कामा छैन भने दक्षिण एसियालाई चाहिँ सेन्टरमा राखेर
अहिले इन्डियासँग त स्ट्राटेजिक अलायन्सै छ नि, यो राख्नै परेन।
छ। तर त्यो छ।
अस्ति हान्दैन श्रीलङ्काको कोस्टमा चाहिँ इरानियन भेसललाई हानेन, हेर्नु त।
अनि अब नेपालमा राखेपछि दक्षिण एसियालाई चाहिँ हेर्न सजिलो पर्छ, त्यसले गर्दा राख्न खोजेको होइन। अब दक्षिण एसियामा चाहिँ नेपाल चाहिँ एउटा अमेरिकनको सबभन्दा पकेट क्षेत्र, सबभन्दा चाहिँ नजिकको मित्र राष्ट्र भन्ने एउटा त्यसले मेसेज जान्छ। अब के अरे इरानी नागरिकलाई चाहिँ जब एराइभल भिसा बन्द गरेपछि उता शान्ति सेना नेपालमा नेपाली सेनाहरू छ नि, शान्ति सेनामा गएका उनीहरूको छेउमा चाहिँ इरानले उ गर्यो, क्षेप्यास्त्र हान्यो। यी सबै हिजबुल्ला भनेको इरानी सबै उनीकै त हो नि, उनीकै
इरानले होइन, हिजबुल्लाले हानेको हो। इरानले फन्ड गरे। अब त्यसो भए मैले भन्ने अघि भने तालिबान पनि त अमेरिकन सेना भन्ने भइहाल्यो त, अमेरिकाले ट्रेनिङ दिएर छोडेर आएको त हो।
हो। तर अहिले त अमेरिकनसँग उनीको त सम्बन्ध ब्रेक भइसक्यो, अहिले छैन।
कहाँ सम्बन्ध ब्रेक हुनु? अहिले पनि अमेरिकनलाई मजाले तपाईँको अफगानिस्तानमा घुम्न दिन्छ,
त्यो त हरेक तपाईँ साउदी अरेबियातिर
हतियार सबै अमेरिकनले छोडेर आएको।
तपाईँ हामी गएर चाहिँ चारवटै ठाउँमा बियर रक्सी खानुभयो भने तपाईँलाई कोरा आएर साउदी पुलिसले हाल्छ। अमेरिकनले खाएको देख्यो भने देखेको नदेखे गरेर चाहिँ गरेर हिँड्छ।
अनि आफ्नो देशको नागरिक 13 जना मर्दाखेरि उसले कसरी चाहिँ उ गरिरहेछ भन्नुहोस् त। त्यहाँ 170 जना बालिकाहरूलाई जिउँदो के भन्छ जिउँदो बालिकाहरूलाई चाहिँ माथि बम प्रहार गर्दाखेरि अमेरिकाले रिग्रेट पनि फिल गरे छैन कि।
छैन, त्यो त
विश्व निकायले पनि यसलाई चाहिँ के भन्छ वार क्राइमको रूपमा लिएको छैन।
कसैले त्यो निन्दा पनि गरेको छैन, कसैले निन्दा पनि गरेको छैन।
हेर्नुहोस् त, एक चिहान खनेर एक ठाउँमा एउटै चिहानमा गाडेका छन्, कसैले निन्दा पनि गरेको छैन। अनि जीवनको मूल्य अमेरिकी नागरिक र हामी नेपाली नागरिकको फरक हो र इरानियन नागरिकको फरक हो र?
अब किन इरानमाथि सुन्नु न, इरान सुन्नु, यहाँका एक थरी वामपन्थीहरू अब रुस, चाइना, इरान एक ठाउँ हुन्छ, अमेरिका तल आउँछ, ध्वस्त हुन्छ भन्थे। इरानमा यत्रो ऊ हुँदाखेरि न चाइनाले एउटा वक्तव्य फालेर एउटा औपचारिकता पुरा गर्यो, रुसले पनि कुनै एक
रुससँग त फोन गर्यो, पुटिनसँग त सहयोग माग्नको लागि ट्रम्पले फोन गरे।
गरे, उल्टै इरानलाई त सहयोग गरेनन् कसैले। त्यसले गर्दाखेरि जो शक्तिको पुजारी हुन्छ भन्थ्यो नि, अब शक्तिकै पछि लाग्ने हो सबै। अब
नेपालमा त त्यही रहेछ। अस्तिसम्म चाहिँ तपाईँको ए तेरिका स्थानीय निर्वाचनमा जाँदाखेरि मेरो कठालो समात्ने एमालेका भडुवाहरू अहिले रासोपाको चाहिँ तपाईँको उम्मेदवारहरूलाई फन्डिङ गर्ने पो रहेछ। अहिले त कट्टर रासोपावादी
होइन, हो, त्यो त अब तपाईँले बल्नेको आगो ताप
मेरो थाहा थलो सिधाइदिन खोजेछन् अहिले त। अहिले त्यो छ नि त्यो क्रसर व्यवसायी, यो तपाईँको के भन्छ भूमाफिया सबै रासोपा बने।
सबैतिर रासोपा भइसके अहिले त हो नि त्यो।
छक्क परिसर म त के भन्ने। अब तपाईँको मिल्दै नमिल्ने ठाउँमा डाँडाको जग्गामा प्लटिङ गर्नको लागि अहिले अनुमति दिएर मेरो जुन थात थलो छ, आफू जन्मेको हुर्केको अलिकति यति यति जमिन छ, त्यो वरिपरिबाट सबै तपाईँको ददर लगाइदिएर सकाइदिनु भयो।
त्यो जाने भयो होइन। त्यो त हिजोका तस्कर माफिया, अब ती त हिजोका तस्कर माफिया जति छन्, डन, त्यो टोले गुन्डा सबै अब के अरे 21-22 गतेदेखि त रासोपा भइहाल्यो नि।
तपाईँले अघि मलाई अफियरमा भन्दै हुनुहुन्थ्यो नि, घन्टीका 182 सांसदले जिते, यी पाङ्ना पुच्छरका मान्छे किन उफ्रेका होलान् भन्नुहुन्थ्यो नि अघि बाइकमा पछाडि बसेर। यी त किन उफ्रेका भन्दाखेरि त तिनै तस्कर माफिया, भूमाफिया होइन, जल माफिया, क्रसर माफिया होइन, यी सब माफियाहरू त अब यिनको त दिन बल्ने भयो।
के के छ त्यो
अब यिन त के भन्छ, हामी त चुपचाप घन्टी छाप हो, हामीले त घन्टीलाई भोट दियो भन्ने हो, अब यिनका दिन बल्ने भयो क्या। भनेपछि यो बिचौलिया तन्त्र त कहिले जाँदै नजाने के रहेछ सर?
यिनका बिचौलिया तन्त्र कहिले पनि जाँदैन, अलिक कम र बेसी हुने कुरा हो। झन् पहिलाभन्दा बढेर आउँछ जस्तो लाग्छ मलाई त। हरेक नेपालमा जस्तो आन्दोलन भयो नि, 46 सालको आन्दोलन,
लाज पनि नलाग्ने भने सर, अस्तिसम्म म एमाले हुँ भनेर हामीलाई कुट्न आउने मान्छेहरू अहिले रासोपा भने
46 सालको आन्दोलन, 62 यो जेएनजी आन्दोलनपछि झन् विकृति बढेर आयो, झन् मुलुक करेक्सन हुने त होइन। नेपालमा त जति आन्दोलन हुन्छ नि त्यसपछि झन् राजनीतिक आर्थिक रूपमा विकृति बढेर आउँछ, समाज झन् विकृतितिर उन्मुख भएको देख्छु म त अहिले।
होइन। देश बिग्रिएको चाहिँ के भन्छ नेताले होइन रहेछ, जनताले हो भन्ने कुरामा त म क्लियर भएँ कि सर। तिनै जनता हिजो एमाले भनेर मैले भन्यो भने अस्ति भर्खर 3 वर्ष अगाडि स्थानीय चुनावमा मेरो कठालो समातेर मसँग लाइभ फुटेज पनि छ होइन, म त्यो गाडीमा कुटेर ड्याङ ड्याङ र डुङडुङ गर्ने मान्छेहरू, तर्साउने मान्छेहरू अहिले रासोपा।
त्यो त त्यो त जुल्फिकार मोहम्मद अली मोहम्मद भुट्टोले जनता भनेको मूर्खहरूको पिण्ड हो भनेको छ नि। भिड भनेको जनताको त जनतालाई मूर्ख भनेको होइन, तर त्यो चाहिँ जनताको भिड भनेको त्यस्तै हुन्छ, त्यो सेन्टिमेन्टलमा बग्ने, विभिन्न चाहिँ कारण र तथ्य नखोज्ने होइन, मान्छेको मानसिकता हो।
अनि यो देश नबनेको कारण त्यही मूर्ख जनताहरूले गर्दा रहेछ कि।
होइन, धेरै कुरा छ देशमा बन्ने कुरा, एउटा मात्रै कारण होइन। हामी अब राजनीतिक नेतृत्वलाई मात्रै दोष दिन्छौँ होइन, हाम्रो राजनीतिक प्रणालीलाई मात्रै। अब केही विकास निर्माण भएका कामलाई प्रचार पनि हुन सकेन, नेगेटिभ कुरा मात्रै बजारमा सेयर भयो, जति पनि नेताहरूको नेगेटिभ कुरा मात्रै जनमानसमा गयो। धेरै कुराहरू छन् अहिलेको यो स्थिति आउनमा। त्यसलाई
अहिलेको स्थिति आउनुमा त केपी ओलीको दाहिने हात छ नि,
केपी ओली त मेन कारण भइहाल्यो, उनले त बलिरहेको आगो बल्न आँटेकोलाई
घिउ थप्थे
खरमाथि आगो लगाइदिए उनले, उनको
केही न केही सामाजिक सञ्जाल बन्द नगर है भन्दाखेरि होइन,
त्यो केही हुन्थेन धेरै कुरा होइन।
केही हुन्थ्यो त,
उनलाई चाहिँ किनभने हाम्रो यत्रो परेड हेर्न किन जानु पर्थ्यो, के अरे इन्डियाले बोलाएर तँलाई म गाउँघरमा केटाकेटीले भन्छ नि तँलाई म देखाइदिउँ देखाइदिउँ भने यस्तै गरेर इन्डियाले नबोलाएपछि चाइनातिर चाहिँ निम्तो मागेर चाहिँ गरेर गएका होइनन् र गएको सिद्धि उनको
त्यही देखाउन गएको सिधै आफै। अलिकति ब्यालेन्समा चाहिँ गयो भने नबोलाए पनि चुप लाएर बरु भारत के भन्छ चाइना पनि नगएको भए नि हुन्थ्यो, गए पनि त्यो भिक्ट्री परेडमा जसरी तपाईँको मोदीले स्किप गरे उनले पनि स्किप गरेको भए हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, उनले त गर्यो नि त,
बिआरआईमा लुकी लुकी साइन किन गर्नु पर्थ्यो?
ढाँट्ने किन पर्थ्यो होइन। यी सबै कुरा गर्दाखेरि एउटा उनमा अहम पलाएको थियो, एउटा राजनीतिक दूरदर्शिताको पनि कमी पनि रहेछ। उनको टिमवर्क जो थियो नि त्यो चाहिँ निकम्बाहरूको जमात रहेछ त्यहाँभित्र।
होइन, उनको टिमभित्र सिआइएको इन्फिल्ट्रेसन थियो भन्ने कुरा त क्लियर भएन सर।
त्यो त
जसले उनलाई सामाजिक सञ्जाल बन्द गराउनको लागि यत्रो प्रेसर दियो नि, त्यति बेला हामीले कति कुराहरू गऱ्यौँ नि होइन, कसैले सुन्यो? सुनेन होइन।
सुने कसैले सुनेन
सामाजिक सञ्जाल बन्द नगर है, सञ्जालमा पोखिएका कुण्ठाहरू जब सडकमा पोखिन्छन् तिम्रो सत्ता त्यसै ढल्छ भनेको थियौँ।
हो भनेको थियो।
पृथ्वी सुब्बा गुरुङलाई पनि हामीले भन्यौँ होइन, तर कसैले सुनेन। उनलाई भित्रभित्र उचालिरहे, किनभने यो बन्द गराउनुपर्छ, यो बन्द गराएन भने तपाईँको सत्ता जान्छ भनेर उचाले। त्यो ठ्याक्कै ब्याकफायर भयो, किनभने सिआइएले उल्टो उल्टो सुनाइदियो।
ठ्याक हो, ब्याकफायर भयो।
जसरी राजा ज्ञानेन्द्रको वरिपरि सिआइएको इन्फिल्ट्रेसन थियो भनिन्छ नि, त्यस्तै गरी केपी ओलीको वरिपरि रहेछ होइन।
त्यो होइन, दरबार त के सिआइएकै उसमा पालित पोषित मान्छेहरू हुन्। दरबार भनेकै सिआई संसारको सबै दिन दरबार चाहिँ शाही परिवार जति पनि संसारमा छन् नि ती सिआइएकै छत्र छायामा हुर्केका छन्। अब इरानकै पहिला चाहिँ शाह पल्लवी डाइनेस्टी भन्नुहोस् अथवा चाहिँ इराकै भन्नुहोस् 1950 भन्दा अघि होइन, अनि साउदी अरेबियाकै भन्नुहोस्, कतारकै भन्नुहोस्, जतिसुकै भए पनि साउदी अरेबिया अहिले अमेरिकाको ग्रिपभन्दा बाहिर जान सक्यो त, कतार जान सक्यो त, दुबई के अरे कुवेत जान सक्यो त। कुवेतलाई त खै अमेरिकाले ठुलो गुण लगाएको छ, त्यसले गर्दा जाने कुरा पनि आएन। तर यिनीहरू त कोही जान सकेनन्। इरानसँग यत्रो चाहिँ, रुससँग यत्रो चाहिँ
गुण त नेपाललाई नै लागेको छ नि, नेपाललाई पनि त युएनमा दर्ता गर्नको लागि अमेरिकाले निकै ठुलो भूमिका खेलेको भन्छन्।
होइन। अमेरिकाले त्यति मात्रै होइन, यहाँ जब मान्छे यहाँ औलो लाएर मान्छे मर्छ, औलो उनको लागि सबभन्दा बढी ठुलो चाहिँ फन्डिङ त्यो टोटल चाहिँ अमेरिकाले गरेको, शिक्षाको आधुनिकीकरण गर्न धेरै कुरामा नेपालको आर्थिक विकास, आर्थिक भन्दा पनि मानव विकासमा, स्वास्थ्यको क्षेत्रमा अमेरिकाको then ठुलो छ। नेपालमा मात्रै होइन, दक्षिण एसियामा, अफ्रिकाका धेरै देशहरूमा छ। किन
त त्यसको मतलब उनीहरूको सैन्य उपस्थिति नेपालमा हुनुपर्छ भन्ने त होइन।
त्यो त होइन, त्यो त मानवीय सहयोग हो, तर त्यो त होइन, त्यो त होइन।
उनीहरूले गुण लगाएको छन्, उनीहरूले यहाँ परेड खेल्न पाउनुपर्छ भन्ने त होइन नि त।
तर अमेरिकालाई बाइपास गरेर अमेरिकालाई टाढा राखेर नेपालको विकास पनि सम्भव छैन नि त। यो चिनलाई हामीले एउटा
अमेरिकासँग खोइ अँगालो मारेर पनि त्यो युएई नै ध्वस्त होला जस्तो छ अहिले।
कतार जस्तो होला जस्तो छ।
त्यसले गर्दा चाइनालाई चाहिँ हामीले डिस्ट्रिब्युसन नगरी चाइनाको अखण्डतामा आघात नपरिकन अमेरिकासँग भारतसँग समुद्र सम्बन्ध राख्नुपर्छ र
नै तपाईँले परेड खेल्न दिनुभयो भने त भोलि कतै न कतै ताइवान हान्दाखेरि अमेरिकासँग चाहिँ लफडा पर्ला, उसले ताइवानतिर नहानिकन यतातिर हान्ला, मर्ने त अमेरिकन मर्दैन, हामी मर्छौँ त।
हो। त्यो त अब अमेरिकन सेनै त आउन यहाँ दिनु भएन नि त, त्यो त अरू विकास साझेदारी
अनि त्यो त सेना उसले हामीलाई गुण लगाएको छ भन्दैमा उसको किताबमा उसको अँगालोमा हामी बस्नुपर्छ भन्ने होइन, उसका सेना यहाँ परेड खेल्नुपर्छ भन्ने त होइन नि त।
होइन, त्यो त हुँदै होइन नि। त्यो त हाम्रो विदेश नीतिले पनि त्यो कुरा त स्वीकार गरेको छैन नि। हामीले त आफ्नो सभरेन्टीलाई अब चाहिँ अब उसको चाहेको कुरा, उसले चाहेको कुरा उसको कुरा हो।
तर अमेरिका त त्यही चाहिरहेछ नि त। अहिले अमेरिकी सेना किन आइरहेछ त?
उनीहरूले चाहिँ अब चाहेपछि कुरा त पुरा गरेरै छोड्छ जसरी पनि। उनीहरूले चाहेपछि नेपालमा सेना आएरै छोड्छ, कसैले रोकेर सक्दैन। त्यो ओली नै प्रधानमन्त्री भए पनि आउँथ्यो, भोलि बालेन शाह भए पनि आउँछ, जोसुकै भए पनि आउँछ। उनीहरूले आउने भनेपछि आउने आउने, त्यसमा कुनै रोकटोक कसैले गर्न सक्दैन। हाम्रो त
संसदबाट इन्डोर्स भएर आउनु र तपाईँको बलजफती आउनुमा धेरै फरक होला नि।
फरक छ, तर संसदबाटै आउँछ नि,
संसदबाट आयो भने लिगल्ली आउने भयो, बलजफती आयो भने त भोलि अरू अन्तर्राष्ट्रिय निकायमा अहिले जसरी
लिगल्ली आउँछ होइन होइन, बलजफ्ती होइन, संसदबाट दुई तिहाईले पास गरेरै आउँछ। आउँदाखेरि हेरेर राख्नुहोस्, पास गर्छ।
संसदबाट दुई तिहाईले पास गरेर आउँछ भनेपछि अहिले दुई तिहाई आएको त्यही भएर हो।
यी मान्छे अब दुई तिहाईले पास गर्छ, दुई तिहाई छ पनि। अब अरू हुँदाखेरि जति भए पनि नेपालको हेर्नु यहाँ राजनीतिमा समस्या कहाँ आयो भने जब 48 सालमा चुनाव हो नि, चुनाव भएपछि वामपन्थीहरू ठुलो दलको रूपमा आए। एमाले त्यतिखेर एमाले 69 सिट ल्यायो, अनि अर्को जनमोर्चाले 9 ल्यायो, अरू एक दुईवटा कम्युनिस्ट रोहित सोहित गर्दाखेरि अरू दुई चारवटा सिट आउँदाखेरि कम्युनिस्टहरूको जमात ठुलो भयो। अनि यतातिर काङ्ग्रेस सरकारमा प्रजातान्त्रिक पार्टी, काङ्ग्रेसको विकल्पमा लेफ्टहरू भए, काङ्ग्रेसको विकल्पमा अर्को प्रजातान्त्रिक पार्टी भएको भए यो संसदले हाम्रो सिस्टमले फङ्सन गर्थ्यो। लेफ्टहरू भएकाले चाहिँ फङ्सन गर्न पाएन। अब लेफ्टहरू नेपालमा सिधै हेर्नुहोस्, लेफ्टहरूको चाहिँ यो चाहिँ सबै एकदम अब भनौँ न त्यसो विधिसम्मत ढङ्गले चाहिँ सबै दाह संस्कार भयो यसपालिदेखि हेर्नुहोस्।
भनेपछि कम्युनिस्टहरू नेपालबाट सकियो अब।
सक्यो, यो सकियो, राम्रो भयो। यो चुनावको सबभन्दा राम्रो पक्ष भनेकै नेपालबाट वामपन्थीहरूको नाममा जो राजनीति गर्थे त्यो जमात सिद्धियो। अहिलेको यो भनेको प्रजातन्त्रको युग हो। यो कम्युनिजमको यो चाहिँ मार्क्सवाद लेनिनवाद भनेर थोत्रो नारा लगाएर सधैँभरि जपेर चाहिँ यो मुलुकले विकास गर्न सक्दैन। त्यो अब रासोपाले चाहिँ आफूलाई संसदीय राजनीतिलाई आत्मसात गरेर प्रतिबद्ध अनुसार चलायो भने सत्तामा पनि डेमोक्रेट, अपोजिसनमा पनि डेमोक्रेट भएको भयो भने त एउटा बाटो लिन्छ, संसदीय व्यवस्थाले फङ्सन गर्छ नि। या त कम्युनिस्टहरू भएकाले नै फङ्सन गर्न नसकेको। उनीहरू त जतिसुकै भने ज्योति बासुले भन्थ्यो नि, काम त गर्ने तर हाम्रो हात त बाँधेको छ कानुन संविधानले, त्यसले गर्दा हामीले भने जस्तो काम गर्न सकेका छैनौँ। यहाँ पनि अब के अरे बहुदलीय व्यवस्था छ, कम्युनिस्ट पार्टी सत्तामा गए पनि नियम कानुनले बाँधेको छ, हामीले जनवाद ल्याउन सकेनौँ, काम गर्न सकेनौँ भनेर यिनीहरू त त्यही कुरा भनेर जनतालाई ढाँटिरहेका थिए। हाम्रो शासन कहाँ छ र? यो त अहिले बुर्जुवाहरूको शासन हो नि भनेर यो पालिदेखि त त्यो भत्काइदियो नि त।
अब चाहिँ तपाईँको बालेन शाह प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन् होइन, अब केही दिन बाँकी होला।
हो
हुन त जाँदा जाँदै प्रधानमन्त्री सुशीला कार्कीले गरेको केही निर्णयहरू पनि विवादास्पद भए। अब त्यो गृहमन्त्रीमा जागिर खाएको केटोले फेरि राष्ट्रिय सभामा जागिर खान पाउने भयो अरे।
हो, जागिर
जाँदा जाँदै आमाले फेरि अर्को चाहिँ
6 वर्षलाई जागिर स्योर भयो, राम्रो भयो।
नातावाद कृपावाद देखाइन् भनेर चाहिँ उनकै केटाहरूले होइन छोराछोरीहरूले आलोचना गरिरहेछन्। अब यसमा हाम्रो भन्नु त केही छैन होइन, अब ऊ पनि खानै आएको, सबै खानै आएका हुन् यहाँ होइन। कुरो चाहिँ के भने अब भारत छ, केपी ओलीले दुई तिहाईको सरकार हुँदा कागजको नक्सा ल्याए, बालेन शाहले बलियो दुई तिहाईको सरकार अब ल्याए पछाडि होइन, अब भए पछाडि भूगोल फिर्ता ल्याउँछन् भन्दैछन् कि।
कसले भन्यो भने त्यही घन्टीका अब ल्यायो भने त राम्रै कुरा हो।
मैले भने नि बालेन शाह देख्नु भएन, काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राख्ने मेयरले होइन, अब बालेन शाहले अब हाम्रो भूगोल फिर्ता ल्याउँदैन होला, उनलाई दुखेको छैन होला आमै।
हेर्नुहोस्, भारतले जहिले पनि पहिला कालापानीमा केही समस्या छ त्यसमा छलफल गर्नु तुस्तामा छ भनेर स्वीकारेका छन्। लिपुलेख लिपियाधुराको कुरा कहिले स्वीकारेका छन् र अहिलेसम्म 4 सालपछि जति पनि बाइलेटरल पत्रचार भएको छ नि, त्यहाँ लिपुलेख र लिपियाधुराको काहीँ चर्चै छैन। यो कुरा तपाईँलाई भन्दा अहिले भारतीय एजेन्ट भनेर ढुङ्गा हान्छन् या उ गर्छन् मलाई, तर कुनै पनि डकुमेन्टमा छैन लिपियाधुरा र लिपुलेखको कुरा, कालापानीको मात्रै कुरा छ।
अनि त्यो उसले दिएको कुरा नि के भन्छ, राजा महेन्द्रले दिएको कुरा पनि छैन। राजा महेन्द्रले त्यहाँ सेना राख्न दिएको चाहिँ चिठी आदान प्रदान भएको थियो भन्छन् नि त।
अब त्यही त कालापानीको बारे विवाद छ होइन, अरू पत्रचार गरेको ठाउँमा हुनु पऱ्यो नि त कि यो अहिले चाहिँ म 7 सालपछि भएको कुरामा यो कुरामा चाहिँ केही डिबेट छ, छलफल गरौँ भनेर चिठी आदान प्रदान भएको देखाउन त कसैले होइन
अहिलेसम्म चिठी आदान प्रदान भएको पनि छैन।
छैन। के अरे कालापानीको बारे छ, कालापानीको समस्या छ।
अनि नेपालले कसरी हाम्रो भूमि भन्यो त? अनि त्यसो भए हाम्रो भूमि होइन, त्यो हाम्रो भूमि होइन, त्यसो भए
अब कसरी भन्यो त ओलीजीलाई सोध्नुहोस्, तपाईँ केपी ओलीलाई सोध्नुहोस्।
त्यो हाम्रो भूमि नै होइन।
अब चिठी 7 सालदेखि कुनै लेटर करेस्पोन्डेन्ट केही भएको छैन। अब भूमि कसको म जान्दिनँ, तर
अनि अन्तर्राष्ट्रिय तपाईँको सुगौली सन्धि हुँदा ताकाको हाम्रो नक्साहरू, ब्रिटिसले जारी गरेको नक्साहरूमा त फेरि छ त। अनि हामीले नै पहिला त्यो सार्वजनिक गरे
छ भने नेपाल गभर्मेन्टले त्यो ल्याउनु पऱ्यो नि त,
छ त, त्यही नक्साको आधारमा त गरे हो। अनि
गर्नु पऱ्यो। त्यो त यिनीहरूले भारतले अखण्ड भारतको नक्सा निकाल्दा नेपालीलाई त थाहा पनि थिएन, पाकिस्तानीले त्यो एक्सपोज गरेको हुनाले यो पनि यिनीहरूले उ गरेका हुन्। ओलीजीको नक्कली राष्ट्रवाद धेरै।
भनेपछि बालेन शाहले हाम्रो भूगोल फिर्ता ल्याउँदैन। अब यो भारतकै हो, अब यो भारतकै हो भन्छन्, चुप्लाएर बस्छन्।
कहाँबाट ल्याउने बालेन शाहले कुरै उठाउँदैनन्। अब हिजो
अनि अस्ति चाहिँ ग्रेटर नेपालको नक्सा राख्ने, अनि भारतलाई त्यस्तो ड्यासिङ दिने मान्छेले अनि भारतसँग झुक्ला नि त, बालेन शाह भारतसँग झुक्ला नि त, मलाई झुक्छ जस्तो लाग्दैन।
अब त्यो नक्सा त राख्दा के त्यही नक्सा राखेर त भोलि यत्रो भोट ल्याए त, नक्सा नल्याएकै भए के कसले भोट दिन्थ्यो? त्यही नक्सा राखेकै भोट ल्याउने हो। त्यही नक्साको अब भूगोल त ल्याए त राम्रो नि, भूगोल ल्याउँ न अझ के अरे पुरै अखण्डै चाहिँ सुगौली पूर्वको पुरै भारत नेपालैले बनाए पनि त्यो त झन् राम्रो नि, तर गर्नु पऱ्यो नि, ल्याउँछु भनेर भएर नि हेर्दै जानुहोस् न।
अब नक्सा मात्रै होइन, अब भूगोल ल्याउँछन् रे बालेन शाहले। अनि बालेन शाह भनेको इतिहास तपाईँको पुनर्लेखन गर्नको लागि जन्मेका मान्छे हुन् क्या, इतिहास लेख्नको लागि।
अब कसले के हो, अब कसले लेख्छ के लेख्छ कस्तो पुनर्लेखन हो
उनले ऱ्यापमै भनेका छन् त्यो कुरा। अहिलेसम्म बालेन जन्मेको थिएन नि त सर, नेपालको प्रधानमन्त्रीको रूपमा बालेन आएको थिएन।
थिएन। अब गऱ्यो भने हेरिहालिन्छ। अब 2-4 दिनको कुरा हो, उनको तपाईँ चाहिँ थाहा पाइहाल्नुहुन्छ नि 15-20 दिनभित्रमा त उनले गर्ने काम के के हो भनेर।
तर
ओलीजीले पनि सुरुमा त्यही कुरा गरेको थियो, धेरै ठुलो ठुलो
अब गुगलमा हेर्ने मात्रै होइन, हामी भूगोलमै घुम्न जाने हो सर बालेन शाह आइसके पछाडि।
ठिक छ, त्यो त राम्रो नि, भूगोलमा हेर्न घुम्न पाए त राम्रो नि,
भारतसँग सम्बन्ध नबिगारिकन, उहाँको दिदी फेरि भारततिर बस्नुहुँदो रहेछ होइन, उहाँको दिदीले भारतसँग सम्बन्ध बिग्रिँदैन भन्नुभएको छ होइन, भारतसँग सम्बन्ध नबिगारिकन बालेन शाहले चाहिँ हाम्रो भूमि फिर्ता ल्याउँछन् कि?
होइन त्यो त ल्याए त राम्रो नि।
मलाई चाहिँ विश्वास लागिरहेको छ, तपाईँलाई लाग्दैन?
मलाई त विश्वास लाग्दैन यी सबै हावादारी कुरा, कल्पना कुरामा म रमाउने मान्छे होइन, यथार्थमा बाँच्न खोज्ने मान्छे हुँ।
ल ठिकै छ। अब स्ट्रेट अफ हर्मुज भारतको लागि खुल्ने त भनिरहेछ होइन, तर पनि हाम्रो इरान वारको इफेक्ट होइन, इरान इजरायल युद्धको इफेक्ट चाहिँ हाम्रो घर घरमा पुगिरहेछ, चुलोमा पुगिरहेछ, ग्यास पाउन गाह्रो भइरहेछ, पेट्रोलको दाम हिजोबाट 15 रुपियाँ महँगो भएको छ होइन।
हो।
कहिलेसम्म लम्बेला जस्तो लाग्छ सर यो युद्ध?
यो अलिक लम्बिने नै देखियो, किनभने त्यसको तत्काल युद्ध अन्त देखिँदैन। अब तत्काल युद्ध अन्त हुनलाई कि विश्व नै त्यसमा आउनु पर्यो, अनि गल्फ राष्ट्रहरू पनि जति मध्य मिडल इस्टका देशहरू पनि प्रत्यक्ष त्यसमा गाँचिएका छैनन्। अमेरिकाको प्रत्यक्ष गाँचिन जोड्न खोजिरहेछ, त्यो भए चाहिँ छिटो छिटो पानो हुन्थ्यो भनेर। अब चिनको पनि इरानमाथि ठुलो प्रेसर छ, किनभने चिनको अर्थतन्त्र चाहिँ इरानी तेलमा धेरै टिकेको छ। अब रुस त जति लामो युद्ध लम्बियो त्यति उसको तेल चाहिँ त्यो बाटो बन्द भयो भने उसको तेल बिक्री हुन्थ्यो। अहिले चाहिँ 60-65 ब्यारेलको तेल चाहिँ अहिले 100 ब्यारेल जस्तोमा झन्डै रुसले बेच्न थालिरहेछ। त्यसलाई रुसलाई फाइदा भयो।
फाइदा चाहिँ रुसलाई भयो है।
यतातिर ध्यान चाहिँ युक्रेनतिर नगएर ऊ छ, यही बिचमा युक्रेनमा अरू एट्याक पनि गर्न सक्छ।
अमेरिकालाई नेतन्याहुले जबरजस्ती यो वारमा ड्र्याग गरे भन्छन्, किनभने यो एस्कलेसन गराउने भनेको नेतन्याहु नै हुन् होइन, इजरायलसँगको सम्बन्ध हो, अमेरिकालाई त खासै कुनै त्यहाँ खुनखुत्रो गरेको थिएन होइन। तर यो वारले अहिले सबैभन्दा बेसी घाटा चाहिँ अमेरिकालाई लाग्यो। अमेरिकाको हाउस होल्डमा पनि जसरी हामीले भोगिरहेका छौँ त्यसै गरी उनीहरूले पनि प्रति ग्यालन तेलमा चाहिँ बढी पैसा तिर्नु परिरहेको छ भन्ने कुरा सुनेको छु मैले होइन। र वारमा पनि $12 बिलियन बेसी चाहिँ उनीहरूले खर्च भइसक्यो, निकै महँगो साबित हुँदैछ अमेरिकाको लागि यो युद्ध भन्छन् होइन। अब यो र्युमरका विरुद्ध अस्ति नेतन्याहु पनि मारिए भन्ने पनि कुरा सुनिन्छ होइन, तर नेतन्याहु 4 दिनसम्म गायब भए पछाडि हिजो मात्रै उनको एउटा भिडियो आएको छ कफी खाँदै गरेको, त्यही भएर उनी जीवितै रहेको भन्ने पनि छ। अब इरानले हामी खोजेर वार क्रिमिनललाई खोजेर मार्छौँ, बच्चा बच्ची मार्नेलाई भनेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने अब यो वार अमेरिकाले धान्न सक्दैन, कतै न कतै अब न्युक्लियर न्युकको प्रयोग हुन्छ भन्न थाल्यो कि, या त इजरायलले या त अमेरिकाले अब न्युक्लियर वेपन प्रयोग गर्छ भन्न थालिरहेको छन्।
अब त्यसो त किनभनेदेखि युद्ध जति लम्बियो त्यो सबैलाई घाटा छ। तपाईँको मिडल इस्ट त अब तहस नहसै हुन्छ युद्ध लम्बिँदा आर्थिक रूपले होइन। अब दुबईको सेयर मार्केटमा चाहिँ उतार चढाव हेर्नु, त्यसबाट पनि थाहा पाइन्छ। अब पहिला त्यो चार्मिङ पनि त्यो उसको रहेन विदेशीहरूको लागि लगानीको आकर्षण केन्द्र होइन। यो युद्ध अलि लम्बियो भने अर्को कुरा जो अब न्युक्लियर युद्धको त अहिले अब हुन त कतिखेर के गर्छ के भन्न सकिन्छ र, तर तत्कालै त्यो सम्भावना नदेखिए पनि तर युद्धले त झन् आक्रामक बनायो मिडल इस्टलाई, संसारलाई नै।
होइन, इजरायलसँग अहिले तपाईँको त्यो एन्टी मिसाइल सिस्टमहरू जुन छ नि, त्यो इन्टरसेप्टरहरू चाहिँ कम हुन थालिसक्यो अरे कि।
अन्त त स्वाभाविक हो नि, त्यो प्रयोग हुँदैन थियो।
तपाईँको अमेरिकाले राखेको, कतारमा राखेको, कुवेतमा राखेको, युएमा राखेको थार्ड मिसाइल तपाईँको त्यो ऊहरू डिटेक्टरहरू सबै पड्काइदियो।
अनि यहाँ के भने यो युद्ध गराउनलाई साउदी अरेबियाको पनि प्रमुख दोहोरो भूमिका छ, किनभने इरान भनेको सिया बाहुल्य
कन्ट्री हो
को कन्ट्री, ऊ चाहिँ सुन्नी बाहुल्य र अनि अरब जगतमा मिडल इस्टमा के भनेका दुईवटा राष्ट्रहरू चाहिँ शक्तिका केन्द्रहरू छन्, इरान र साउदी अरेबिया।
साउदी।
र दुईटै राष्ट्रको जहिले पनि आपसमा प्रतिद्वन्द्विता रहिरहन्छ। इरान कमजोर भयो भने मिडल इस्टमा चाहिँ एक छत्र राज चाहिँ साउदी अरेबियाको हुन्छ। त्यसले गर्दा साउदी अरेबियाको प्रिन्सले चाहिँ यतातिर औपचारिक रूपले हिंसा गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन भनेर वक्तव्यबाजी त दिइरहे। उतातिर नेतन्याहु र ट्रम्पलाई पनि उकासी पनि रह्यो युद्ध गरेर हाना हाना भनेर। अब इरान कमजोर भयो, इरान ध्वस्त भयो भने त त्यसको बेनिफिट त सिधै साउदीलाई पुग्छ नि त, उसको नि साम्राज्य हुन्छ।
त्यसले
अहिले इस्लामी देशमा तिनवटाको बोलबाला धेरै लिडिङ गर्न खोजिरहेछन्, एउटा साउदी अरेबिया भयो, एउटा इरान, एउटा इजिप्ट के अरे टर्की, सरी इजिप्ट टर्की होइन। यो तिनवटा देश चाहिँ इस्लामिक दुनियाँको चाहिँ नेतृत्वमा लिन खोजिरहेछन्। ती तिनवटाको आपसमा एउटा द्वन्द्व छ, कसले नेतृत्व लिने भनेर। अब ल टर्की त युरोपमा पऱ्यो, एसियाकै छेउकै देश हुन् दुईवटा, इरान र उता। त्यसले गर्दा दुईवटाको ठुलो प्रतिस्पर्धा छ त्यहाँ, नेतृत्व कसले लिने, को चाहिँ सुपर पावर हुने भन्ने। त्यस
टर्की त नेटोको सदस्य पनि रहेछ होइन?
नेटोको सदस्य छ टर्की।
अब यो
र सबभन्दा पहिला इस्लामिक राष्ट्रमा के अरे इजरायललाई मान्यता दिने पनि टर्की नै हो, अनि त्यसपछि मात्रै इरान हो।
तर यो युद्धमा न्युक्लियर वेपन प्रयोग होस् नहोस्, यो वार लम्बियोस् नलम्बियोस्, तर जसरी अहिले ओइल इन्फ्रास्ट्रक्चरहरूमा चाहिँ बमबारी जारी छ नि, त्यसले गर्दाखेरि युद्ध सकिए पछाडि पनि त्यो फेरि फुल्ली फङ्सनेबल हुनको लागि चाहिँ लामो समय लाग्न सक्छ भन्ने आकलन पनि गरेका छन् क्या।
हो, सक्छ सक्छ, हो होइन, त्यसले त
यसले चाहिँ दीर्घकालीन असर पर्ने भयो भन्छन् कि। अब हुन त सकेसम्म ओइल फेसिलिटिजहरूमा चाहिँ तपाईँको बमबारी नगर्ने भनेर अमेरिकाले पनि त्यो खार्ग आइल्यान्डमा गरेन भन्ने छ, तर पनि अब उनीहरूले ओइल फेसिलिटी नै टार्गेट गर्ने भनेर इरानले भनिसकेको छ।
होइन। युद्ध सिद्धे पनि तेलको भाउ बढ्छ अब निश्चित हो, किनभने हरेक जस्तो पहिला पनि मैले दुईवटा युद्ध त हेरियो होइन, 90को इराक अमेरिका युद्ध, नेटोको युद्ध भनौँ न, अनि त्यसपछिको पछिल्लो चाहिँ इराक युद्ध होइन। त दुईवटा युद्धपछि तेलको भाउ चाहिँ हत्त बढेको थियो धेरै, 70 ब्यारेलबाट 90 ब्यारेल भएको थियो। अहिले त बिचमा पछि घट्यो, त्यो तेलको भाउ त घट्ने नै हो, बढ्ने नै हो। अब त्यसले तेलको भाउ बढ्ने बित्तिकै चाहिँ विश्व अर्थतन्त्रमा ठुलो असर परि नै हाल्छ होइन। अब 1859देखि होला यो तेलको चाहिँ खोजी कार्य गरेको। पहिला त त्यो लालटेनको बाल्ने केरोसिनको लागि अमेरिकन व्यापारीले सुरु गरेको न हो। हुँदै हुँदै यो तेलको धारा चाहिँ यति ठुलो अर्थतन्त्रको धारा बन्छ, चाहिँ पिलर बन्छ भन्ने कसले सोचेको थियो र तेलको जतिखेर चाहिँ अन्वेषण भयो त्यतिखेर।
ल सर, अब नलम्बियोस् यो युद्ध होइन, पिसफुल्ली रिजल्भ होस् भन्ने कामना गरौँ होइन।
छिटो होस्, शान्तिको कामना गरौँ। हो हो हो
अब इरान पनि सोभरेन नेसन हो, उसको सोभरेन्टीलाई पनि अरूले पनि सम्मान गर्नुपर्छ।
हो हो होइन, इरान भनेको यस्तो मुलुक हेर्नुहोस्
इरानले चाहेकै त्यही हो, हाम्रो सोभरेन्टीलाई सम्मान गरोस्। इरानले तिनवटा प्रस्ताव राखेको छ क्या। पहिलो कुरा त इरानको राइट्सहरूलाई चाहिँ मान्यता दियोस् होइन, जस्तो उनीहरूले जुन किसिमको शासन व्यवस्था अपनाएका छन् त्यो उनीहरूको राइट्सको कुरा हो। हामीले जुन किसिमको शासन व्यवस्था अपनाउँछौँ त्यो अमेरिकाले इन्टरफियर गर्ने अथवा अरूले इन्टरफियर गर्ने कुरा होइन भने इरानको पनि त्यो होइन। अर्को कुरा अब फेरि अट्याक हुँदैन भन्ने कुरा चाहिँ उनीहरूले हामीलाई असुरेन्स, लिखित असुरेन्स दियोस् भन्ने छ। उनीहरूले हामी न्युक्लियर वेपन कहिले पनि बनाउँदैनौँ भनेर भनिरहेकै छन्, अझ पनि भनिरहेछन्, यो वारको बिचमा पनि भनिरहेछन्। भने पछाडि उनीहरूलाई पनि पिसफुल्ली जिउने अधिकार त छ नि सर।
होइन, चाहन्छन् त्यहाँ जसो भयो भने त्यहाँको व्यक्तिगत स्वतन्त्रता, महिलाप्रतिको अधिकार, महिला अधिकार, मानव अधिकारको त संरक्षण हुनुपर्छ। त्यसमाथि कुनै शर्त हुँदैन, कुनै कसैले इरानी सरकारले पनि हामी
महिला अधिकार त भइहाल्यो नि, अस्ति टमाहक मिसाइल हाने पछाडि होइन 170 जनाको एउटै च्यान बनाउँदा त्योभन्दा बढी महिला अधिकारको सुरक्षा कति होस्।
अनि हुनु हुँदैन। अब अरू कुरा भनेका चाहिँ चाहन्छ कि उहाँले कस्तो व्यवस्था अप्नाउने भन्ने कुरा इरानी जनताको कुरा हो, त्यसमा अरू दुनियाँलाई मतलबको कुरा पनि भएन होइन। मात्रै मानव अधिकारको कुरा मात्रै हो संसारको लागि, अरूलाई त के कुरा र। मानवीय संवेदना, मानवीय कानुन, मानवीय भावनाको कदर गर्नुपर्छ। मानवीय सुरक्षाको चासो त सबैलाई हुन्छ, अरू त सेकेन्डरी कुरा भइहाल्यो नि।
हस्, thank you very much sir.
ल नमस्ते।